श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत गराउन चाहन्छु म। र आज विक्रम सम्वत 2081 साल श्रावण महिनाको आज हामीले विशेष गरेर 19 गते शनिबारको दैनिक राशिफलमा सधैँका जस्तै लिएर उपस्थित भएको छु। भोलि विक्रम सम्वत 2081 साल श्रावण महिनाको 19 गते र सन् 2024 अगस्त महिनाको 3 तारिक रहेको छ र शक सम्वत 1946 र नेपाल सम्वत 1144 कालयुक्त दक्षिणाय वर्ष र यसैगरी शनिबार श्रावण कृष्ण पक्ष तिथिमा चतुर्थी तिथि दिउँसो 3 बजेर 32 मिनटसम्म रहनेछन्। त्यसपछि औँसी तिथि प्रारम्भ हुनेछ। नक्षत्रमा पुनर्वसु नक्षत्र रहेका छन् भने यो 12 बजेर 49 मिनटसम्म रहनेछन्। त्यसपछि तिष्य नक्षत्र प्रारम्भ हुनेछ। योगमा वज्र योग परेको छ भने करणमा शकुनी र यसैगरी चन्द्रमा मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ। भोलिको दिनमान घडी 13 घडी 21 पला रहेको छ भने सूर्योदयको समय 5 बजेर 29 मिनटमा रहेको छ। सूर्यास्त बेलुका 6 बजेर 50 मिनटमा रहेका छन् र भोलि आनन्द योगमा छत्र योग परेको छ। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ भनेर हामी सम्पूर्ण राशिफल लिएर उपस्थित भएका छौँ। जति पनि हाम्रो युट्युब च्यानलमा भिजिट गर्नुभएको छ, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। र यस्तै प्रकारका नयाँ नयाँ भिडियोहरू हेर्नको लागि पनि हामीलाई तपाईँले 9840603325 या कुनै समस्या भएमा र अनेक प्रकारका वास्तु, सपना, राशिफल, ग्रहको बारेमा, दैनिक राशिफलको बारेमा, साप्ताहिक राशिफल, मासिक राशिफलको बारेमा पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। र यसैगरी अब मैले विशेष गरेर आजको दैनिक राशिफलमा हामीले भोलिको राशिफल लिएका छौँ। सबैजनाले सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि भोलि जो जसको जन्मदिवस र आज जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको हार्दिक शुभकामना टक्राउन चाहन्छु र 33 कोटी देवताहरूले पनि यहाँहरूको रक्षा गरून्। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका व्यक्तित्वहरूका लागि भोलिको दैनिक राशिफलमा स्वास्थ्यको विषय अत्यन्त उत्तम र राम्रो देखिएको छ। ऊर्जा, आँट, जोस, पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा अलिकति असहज र अप्ठ्यारो देखिएको छ। शिक्षामा समस्या हुन सक्छन्। यसैगरी तपाईँले कुनै कला, सङ्गीत, मोडलिङ, सङ्गीतकार, गीतकार आदि क्षेत्रमा तपाईँको लागि बाधा र अवरोधहरूको सिर्जना हुन सक्छ। आर्थिक पक्ष र व्यापार र व्यवसायका क्षेत्रमा निकै उत्तम र निकै महत्त्वपूर्ण समयको सिर्जना हुनेछ। व्यापार व्यवसायमा लाभ प्राप्ति हुनेछ। आँटेका कार्य र सोचेका कार्यहरू सम्पन्न हुनेछन्। धनको वृद्धि हुने, लक्ष्मीको योग परेको छ। यसैगरी यहाँ भोलि तपाईँको लागि परिवारमा त्यति शुभ र त्यति राम्रो समय देखिँदैन। बुबा आमासँग, दाजुभाइसँग, दिदीबहिनीहरूसँग अलिकति समस्या पर्न सक्ने योगहरू रहेका छन्। वैवाहिक जीवन अलिकति अप्ठ्यारो परिस्थितिहरू आउन सक्ने देखिन्छ र आफन्तजनहरूबाट केही सहयोग, केही तनावलाई कम गर्ने वातावरणको सिर्जना हुन सक्ने र आराम र यश पाउन सक्ने भाग्यमानी व्यक्तिको रूपमा तपाईँ साबित हुन सक्नुहुन्छ। तर लामो समयदेखि आर्थिक सङ्कटहरू भोग्नुभएको थियो भने भोलिबाट कहीँ न कहीँबाट थोरै धेरै भए पनि पैसा प्राप्ति गरेर केही राहत मिल्न सक्ने, जीवनका केही धेरै समस्याहरूलाई समाधान गर्न सक्ने आदिका योगहरू र परिवर्तनका योगहरू छन्। केही परिवर्तन, केही ठुलो निर्णयहरू लिएर अगाडि बढ्न सक्ने देखिन्छ। र अर्को कुरामा चाहिँ रिस आवेशमा नआउनुहोला, यो तपाईँको शत्रु र हानिकारक हो। र यसैगरी फुर्सदको समयमा आफूले विभिन्न शुभ कार्यका लागि या कुनै रिसर्चका लागि समय निकालेर त्यस क्षेत्रमा अगाडि बढ्दा पनि मेष राशिलाई राम्रो हुनेछ। अत्यधिक खर्च भने देखिन्छ, तर जीवनसाथीको कारण मनमुटाव र प्रेम जीवनमा असर र अप्ठ्यारो हुन सक्ने मेष राशिका व्यक्तित्वहरूका लागि रहेको छ। सवारी साधन चलाउँदै हुनुहुन्छ, कुनै यात्रा गर्दै हुनुहुन्छ भने, आफू स्वयंले ड्राइभिङ गर्दै हुनुहुन्छ भने अलिकति जोगिएर गर्नुपर्ने अवस्था विशेष रूपमा यस राशिका व्यक्तित्वहरूका लागि देखिएको छ। र यसैगरी तपाईँको प्रेम प्रेमिकाको बीचको सम्बन्ध शङ्कापद या केही छुट्टिनुपर्ने अवस्था देखिएको छ। भोलिको दिनमा समग्रमा मेष राशिका व्यक्तिलाई पारिवारिक, विवाह, सन्तान, शिक्षा, अनलाइन र डिजिटल मार्केटहरू, यसैगरी अलि असहज र अप्ठ्यारो परिस्थिति र बाधाहरू देखिएका छन्। अब भोलिको दिनमा पार्वती मङ्गल स्तोत्रको पाठ गर्नाले तपाईँको लागि घरमा सुख शान्तिहरू, समृद्धि, सफलताहरू प्राप्ति हुनेछन्। हनुमान चालिसा या हनुमानजीको आराधना गरेमा पनि सफलता तपाईँको राशिमा देखिएको छ। सबैजनाले भिडियोलाई लाइक, सेयर र कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ वृष राशि।
वृष राशिका व्यक्तित्वहरूले भोलिको दैनिक राशिफलमा आर्थिक कारोबार सकेसम्म गर्दै नगरेको राम्रो हुनेछ। कसैलाई पैसा दिनु छ, कसैसित लिनु छ, कसैसित ऋण दिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ, आर्थिक पक्षको कारोबार गर्नु परेको खण्डमा पनि निकै सोच सम्झेर विचार गरेर निकै तपाईँले गर्नुपर्ने अवस्था देखिन्छ। यदि गर्दै नगरेको भएमा अझै राम्रो हुनेछ, किनकि तपाईँको लागि स्वास्थ्यको विषय भने अत्यन्त उत्तम छ, राम्रो छ। देश विदेशको यात्रा गर्ने सौभाग्य जुर्नेछ र यसै गरी तपाईँको लागि उच्च शिक्षा, सन्तानको लागि, विदेशको लागि, कुनै शुभ कर्मको लागि अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित तपाईँका लागि धेरै राम्रो रहेका छन् भने तपाईँको व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, आफ्नो पर्सनल बिजनेसहरू तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू पनि विशेष रूपमा भोलिको दैनिक राशिफलमा वृष राशिका व्यक्तित्वहरूका लागि रहेको छ। पारिवारिक जीवन र दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा तपाईँको लागि पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिर, तीर्थयात्रा, कुनै देवीको दर्शन या मन्दिरमा जाने सौभाग्य या कुनै गुरुजनद्वारा आशीर्वाद प्राप्तिको योगहरू विशेष रूपमा वृष राशिका व्यक्तित्वहरूका लागि भोलिको दैनिक राशिफलमा देखिएको छ। सामाजिक र विवाहसँग सम्बन्धित तपाईँको लागि पति पत्नी बीचमा ठिकठाक नै रहनेछ। यसै गरी तपाईँको लागि कुनै पनि आफ्नो कामहरू गर्दा हतारिएर तपाईँले कुनै पनि काम नगर्नुहोला। आफूलाई दिएको जिम्मेवारी र आफूलाई गर्न खोजेका कार्यहरू आफू स्वयं गर्नुहोला। मन परिवर्तन हुन सक्छ। आर्थिक सङ्कटबाट बच्नका लागि निश्चित रूपमा तपाईँले आफ्नो बजेटलाई सही ठाउँमा सदुपयोग गर्नुपर्ने अवस्था छ। घरमा शान्तिको वातावरण कायम राख्नेछ र तपाईँले प्रेमको वृद्धि हुनेछ। घर परिवार सँगसँगै कुनै यात्रा गर्ने अवसरहरू र भरिपूर्ण शक्तिको प्राप्ति या सोचेभन्दा बढी लाभहरूको जीवनसाथीसँगको समय पनि बित्ने र समाजमा मान सम्मान, इज्जत, धन आदिका योगहरू र शुभ कार्य, मङ्गलिक कार्य, देवलाई मठ मन्दिर र आदि धर्मगुरुहरूको आशीर्वाद या अन्य तपाईँको लागि कुनै विवाह, भोज भतेर यस्ता मङ्गलिक कार्यहरूमा सहभागी हुने अवसरहरू वृष राशिका व्यक्तित्वहरूका लागि भोलिको दैनिक राशिफलमा देखिन्छ। भोलि यदि तपाईँका कुनै समस्याहरू, बाधाहरू, अवरोधहरू रहेका छन् भने माता दुर्गा सिंहवाहिनीको तपाईँले घरमा तस्बिर राखेर दैनिक रूपमा पूजा गर्दा ओम श्री दुर्गाय नमः, ओम नमः चण्डिकाय नमः, दुर्गा चालिसा, दुर्गा कवच निरन्तर जप गरेमा यहाँहरूको बाटो खुल्नेछ, भाग्य उदय हुनेछ। र यसै गरी अर्को राशि मैले लिइसकेको छु, मिथुन राशि। पूजनीय बुबाआमा, गुरुजनहरू, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। र आज र भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र आफ्ना जिज्ञासाहरू, आफ्ना प्रश्नहरू राख्नुहोला। र यदि तपाईँले चिना, टिप्पण, कुण्डली देखाउनु परेमा, बनाउनु परेमा, आफ्नो भविष्यको बारेमा जान्न चाहेमा हामीलाई 9840603325, 9856009399 नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरी हामी निरन्तर यो राशिफल यति बेला पोखराबाट लाइभ प्रसारण गरिरहेका छौँ र भोलिको राशिफल रहेको छ। भोलिको राशिफलमा मिथुन राशिका सम्पूर्ण पूजनीय बुबाआमा लगायत गुरुजन, यसै गरी दिदीबहिनी, दाजुभाइ, देश विदेशमा बसेर आफ्नो दुःख र सुखलाई अँगाल्दै आउनुभएका, यो समय अत्यन्त बहुमूल्य समयलाई हामीलाई प्रदान गर्नुभएका यी सम्पूर्णलाई मेरो हृदयबाट म नमन टक्राउँदै अब हामी मिथुन राशिमा प्रवेश गरेका छौँ। मिथुन राशिको भोलिको भविष्य कस्तो रहला त तपाईँको जीवनमा? यसै गरी भोलि मिथुन राशिका व्यक्तिलाई मन चञ्चल रहनेछ। एकदमै मानसिक तनाव या अप्ठ्यारो गाह्रो भए जस्तो स्वास्थ्यमा अलिकति कमजोर अवस्था देखिएको छ। यसै गरी तपाईँका प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा तपाईँको लागि निकै रोमान्स र रोमान्टिकका योगहरू र उच्च शिक्षा प्राप्तिको योगहरू, सन्तानमा निकै राम्रो हुने, प्रेम रिलेसन राम्रो हुने, प्रेमको गाँठो कसिलो हुने, देश विदेश र विभिन्न क्षेत्रबाट संस्थाबाट जोडिएर धन आर्जन गर्ने योगहरूको सौभाग्य प्राप्ति हुन सक्ने देखिन्छ। कला सङ्गीत क्षेत्र लगायत तपाईँको लागि शुभ छन्, खेलकुदमा भाग लिन सक्नुहुन्छ। यसै गरी भोलिको दैनिक राशिफलमा मिथुन राशिका व्यक्तिलाई आर्थिक पक्ष निकै बलियो छ। फसेको रोकिएको पैसाहरू लगायत तपाईँका लागि व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित हरेक क्षेत्रमा राम्रो प्रतिफल, परिणाम र व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू विशेष रूपमा बनेका छन्। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध र माता पितासँग सम्बन्धित अलिकति मनमुटाव हुन सक्ने देखिएको छ। रिसमा र आवेशमा नआउनुहोला। वैवाहिक जीवन, जीवनसाथीप्रति निकै प्रेमत्वको वृद्धि भएर सुखी जीवनको योगहरू रहेका छन्। र यसै गरी धनु राशि आउँदैछ है। र यसै गरी भोलिको दिनमा अलिकति ओइली, मसला, स्पाइसी, माछा, मासु, रक्सी, चुरोटहरू यी चिजहरू तपाईँको लागि हानिकारक छन् र स्वास्थ्यको लागि हानिकारक बन्न सक्छ। यसकारणले भविष्यको लागि विभिन्न आर्थिक योजना बनाएर तपाईँ अन्य कार्यहरूलाई उद्देश्यका साथमा अगाडि बढ्दा राम्रो प्रतिफल र परिणामहरू भोलिको दैनिक राशिफलमा मिथुन राशिका व्यक्तित्वहरूका लागि देखिन्छ। लामो समयदेखि अस्वस्थ या केही बाधाहरू रहेको खण्डमा तुरुन्त डाक्टरको सल्लाह र सुझाव लिनु नै राम्रो हुनेछ। विभिन्न नयाँ व्यक्तिहरूसँगको भेटघाट गर्ने अवसरहरू प्राप्ति हुनेछ। साथमा चाहिँ तपाईँको लागि केही महत्त्वपूर्ण कार्य गर्नका लागि आफू कुनै मिटिङ या कुनै टिम निर्माण गरेर या कुनै उद्देश्य बोकेर या तपाईँ काम गर्नुहुन्छ भने त्यस क्षेत्रमा सफलता प्राप्ति गर्नेछ। दाम्पत्य जीवन वास्तविक जीवनको शुभ नै देखिन्छ र यसै गरी तपाईँको लागि भोलिको दिन केही खुसीका योगहरू, शुभ समाचारहरू, आनन्द प्राप्तिहरू आदिका योगहरू आफूलाई तरोताजा महसुसको योगहरू देखिएका छन्। भोलिको दैनिक राशिफल हामीले समग्रमा हेर्दा जुन जुन व्यक्तित्वहरू हुनुहुन्छ, वृष मिथुन राशिका व्यक्तिहरू भोलिको दिनमा बेसर, केसर, चन्दन, पहेँलो, सेतो आदि तपाईँले मिक्स गरेर ओम गम गणपते नमः मन्त्रको जप गर्दै तिलक धारण गरेर तपाईँले पहेँला चिजहरू दान गरेमा, दही दान गरेमा, कुनै वृद्ध आश्रममा गएर भोजन गराएमा तपाईँको लागि राम्रो हुनेछ र भाग्यले साथ दिनेछ। नमस्कार गुरुजी, भोलि दर्शन मार्ग भोलि कति बजे आउनुहुन्छ ला भन्नुहुन्छ। भोलि भन्दा नि आज आउँला नि है। अनि त्यसपछि चाहिँ म अब अर्को राशि लिँदैछु, कर्कट राशि। कर्कट राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनालाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। गीताको कुन राशि हुन्छ भन्नुभयो, तपाईँको लागि यो नामबाट भन्दा पनि तपाईँको जन्ममिति राखेर हेऱ्यो भने एक्ज्याक्टली राशि आउँछ। त्यस कारणले गर्दा डेट अफ बर्थ पठाउनुलाई हेरौँला है त। कर्कट राशि लिइसकेको छु। कर्कट राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि म मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र आज र भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई पनि म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। अब भोलि विक्रम सम्वत 2081 साल श्रावण महिनाको 19 गते शनिबारको दिन रहेको छ। यस हप्ताको अन्तिम दिन। कर्कट राशिका व्यक्तित्वहरूलाई मन बलियो रहनेछ। ऊर्जा, आँट र बल पराक्रमको वृद्धि हुनुका साथसाथै तपाईँको लागि स्वास्थ्य पनि उत्तम रहनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, कला, सङ्गीत क्षेत्रहरूमा भने मध्यम रहेको छ। विभिन्न बाधाहरू, अवरोधहरू आउन सक्छन्। आर्थिक समस्यामा पर्न सक्नुहुन्छ। भोलिको दिनमा कर्कट राशिले कुनै कारोबार गर्दा, पैसा लेनदेन गर्दा अत्यन्त सजग हुनुपर्छ। सकेसम्म कसैलाई ऋण नदिएकै राम्रो हुन्छ र इन्भेस्टकर्ताहरूका लागि त्यति राम्रो समय छैन। जागिर, पेसा, व्यापार, व्यवसायहरू खुट्टा तान्ने प्रवृत्तिको व्यक्तित्वहरूले निकै दुःख दिन सक्छन्, कष्ट दिन सक्छन्। यसकारणले त्यस्ता व्यक्तिबाट होसियार रहनुपर्ने अवस्था पनि तपाईँको जीवनमा देखिन्छ। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार, छरछिमेकी, पति पत्नी विभिन्न क्षेत्रमा मध्यम रहेको छ। कर्कट राशिका लागि अलिकति दिन सूची जस्तो छैन। यसकारणले गर्दा स्वास्थ्य राम्रो बनाउने कोसिस गर्नुपर्ने, योगा, ध्यान, मेडिटेसन गर्नुपर्ने, अरूको कुरा सुनेर लगानी गर्नुभयो भने निकै आर्थिक समस्याहरू, बाधाहरू, परिवारमा समय खराब, तपाईँको प्रेम प्रेमिकाको बीचको सम्बन्ध एकदमै मनमुटावको स्थितिहरू, पति पत्नी बीचमा मनमुटावको स्थितिहरू, सन्तानको पक्षमा लिएर चिन्ता, शिक्षालाई लिएर चिन्ता, अनेक प्रकारका समस्याहरू आउन सक्ने कठिनाइको परिस्थितिको सामना गर्नुपर्ने योगहरू रहेका छन् र यसका कारणले तपाईँले कसैसँग लडाइँ झगडा, कानुन विरुद्ध गएर गरिने कामहरू कुनै पनि नगर्नुहोला र शान्त स्वभावले बसेर काम गर्नु नै राम्रो हुनेछ। वरना तपाईँका जीवनमा अनेक प्रकारका ऊर्जाहरू कमी हुनेछन्, आफूलाई तनावको स्थिति सिर्जना हुन सक्छ। त्यसकारणले गर्दा जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ भोलिको दिन मध्यम छ, तपाईँको लागि त्यति राम्रो छैन, सोचे जस्तो छैन। यसकारणले हरेक काम गर्नु अगाडि सोच विचार गरेर गरेको कार्य नै उत्तम हुनेछ। र श्रद्धालु भक्तजनहरू भोलिको दिनमा बिहानै ब्रह्म मुहुर्तमा उठेर नुहाइधुवाई स्नान आदि गरेर जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले सूर्यदेव सूर्यनारायणलाई अर्घ चढाएमा ओम गण्डी सूर्यनारायणाय नमः मन्त्रको जप गरी यसै गरी तपाईँले निरन्तर भगवान श्री हनुमानजीको आराधना गरेमा तपाईँका जीवनमा आउने बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटहरू अन्त भएर खुसी प्राप्ति निश्चित रूपमा हुनेछ। राधेश्याम। सिंह राशि रहेको छ। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र हाम्रो यस एस्ट्रो दर्शन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आज र भोलिको जो दैनिक राशिफलका हिसाबले जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। अब सिंह राशिका व्यक्तित्वहरूका लागि भोलिको दिन निकै राजयोग र शुभ लक्ष्मी योग परेको छ। अत्यन्त महाशुभ राज 12वटा राशिमा अत्यन्त सर्वश्रेष्ठ राजयोग परेको छ। भोलिको दैनिक राशिफलमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ हामीले समग्रमा राशिफल लिँदै गर्दा सिंह राशिका व्यक्तिलाई ऊर्जा, आँट, बल, पराक्रम, शिक्षा, दीक्षा, स्वास्थ्य बलियो, एउटा नयाँ तरिकाले नयाँ जीवनको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानका लागि पनि निकै महत्त्वपूर्ण रहेको छ।
अब समग्रमा हामीले हेर्दै गर्दा तपाईको धन, यसमा धनको विषयमा निकै शुभ नै, पोजिटिभ नै छ। तपाईलाई धनको पैसाको कमी नहुने, विभिन्न क्षेत्रबाट राहत र सहयोगहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुने योगहरू देखिएका छन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईको लागि निकै राम्रो रहेको छ। यसमा तपाईलाई कुनै पहिलाबाट गरेका कामहरूबाट पुरस्कार प्राप्तिको योगहरू रहेको छ। दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, आफन्तजनहरूमा तपाईको लागि राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू समेत रहेका छन्। दाजुभाइ दिदीबहिनीसँगको साथ सहयोगहरू प्राप्त गर्न सक्नुहुनेछ भने यसैगरी वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईको लागि थोरै केही कुरामा मनमुटाव या अप्ठ्यारो र असहज भए जस्तो आफूलाई अनुभूति प्राप्ति हुन सक्ने देखिएको छ र यस कारणले गर्दा स्वास्थ्यलाई पूर्णतः ठिक राखेर तपाईले दाजुभाइ दिदीबहिनीको सहयोग लिन सक्नुहुन्छ। अन्य व्यक्तिको सहयोगमा तपाई नजोडिनुहोला, यसले तपाईलाई अलिकति प्रभाव पार्न सक्ने योगहरू छन्। जीवनसाथीसँगको जुन कुरालाई हामी इच्छा राखिएको थियो त्यो कुरामा अप्ठ्यारो महसुस या केही हुन सक्ने देखिन्छ। केही विशिष्ट व्यक्तित्वहरूसँग रोमान्टिक तपाईको भेटघाट अचानक केही आफूलाई नै चकित पार्ने जस्ता कुराहरूबाट भेटघाट हुने योगहरू रहेका छन्। समय तपाई एकान्तमा बिताउन पाउनुहुनेछ। जीवनसाथीको केही तपाईको लागि शुभ नै रहनेछ। विद्यार्थीहरू, शिक्षकहरू आफ्नो पक्षमा अलिकति कमजोर विषयहरू देखिएका छन्। यसलाई अलिकति प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। जटिल जटिल समस्याहरूको समाधान गर्न आफूले विशेष रूपमा ध्यान दिनुपर्ने अवस्था र सङ्घर्षसँग जुझ्नुपर्ने अप्ठ्यारो समयलाई चाहिँ पार गर्नुपर्ने अवस्था देखिन्छ। हरेक कार्यहरू फेरि पनि सोचेर गर्नुहोला। अत्यन्त उत्तम राजयोग यस सिंह राशिलाई भोलिको दैनिक राशिफलमा प्राप्ति भएको छ। कुनै पनि तपाईले भोलिको दिनमा 7 थरी या 9 थरी अन्नहरू भिजाएर यदि चराचुरुङ्गीलाई खान दिएमा तपाईको लागि राम्रो हुनेछ। गीता चौलाए गाईजी, तपाईको अन्तमा गएर है, राशिफलको बिचमा मैले अरूलाई डिस्टर्ब हुन्छ त्यो भन्दिनँ, अन्तमा गएर तपाईको राशि के हुन्छ, भविष्य के रहेछ अन्तमा गएर हेर्छु है। र यसै कारणले गर्दा भोलिको दिनमा विशेष गरेर ब्रह्म मुहुर्तमा उठेर सूर्यनारायणको ध्यान र आराधना, अर्घ चढाउने सिंह राशिका व्यक्तिलाई राम्रो हुनेछ र हनुमानजीको आराधना गर्नुहोला। अब मैले कन्या राशि लिइसकेको छु। कन्या राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू देश विदेश र संसारको कुनाबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। कन्या राशि, कन्या राशिका व्यक्तित्वहरूका लागि भोलिको दैनिक राशिफलमा स्वास्थ्य अत्यन्त उत्तम र राम्रो देखिएको छ। ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानलाई पनि निकै पोजिटिभ देखाएको छ भने व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईको लागि व्यापारमा दिन दुई गुणा रात चौगुणा गरी प्रगति गर्ने योगहरू छन्। आर्थिक कारोबार सकेसम्म नगर्नुहोला। कसैलाई ऋण दिनु छ, कसैसित लिनु छ भने यो कारोबार नगरेको राम्रो हुन्छ। घर परिवार सँगसँगै तपाईले कुनै दिव्य दर्शनहरू, देवालय, मठ मन्दिर, तीर्थयात्रा आदि शुभ कार्यहरू, मङ्गलिक कार्यहरू विभिन्न ठाउँमा सहभागी हुने अवसरहरूको प्राप्ति हुन सक्ने योगहरू रहेका छन् भने वैवाहिक जीवन पनि तपाईको लागि शुभ नै रहनेछ। कन्या राशिका व्यक्तिले विशेष गरेर भोलि आफूले आफ्नो आकर्षण व्यवहारले अरूलाई आकर्षित गरेर आफूतिर तान्न सक्ने योगहरू छन्। अनावश्यक रूपमा पैसा खर्च गर्नबाट रोकिनुहोला र कुनै साथीको लहलहमा लागेर पैसा खर्च गर्ने जस्ता कार्यहरू नगर्नुहोला। पछि गएर पछताप निकै ठुलो हुन सक्छ। यसै कारणले गर्दा तपाईको कुनै उपहार, आनन्द प्रदान तपाईको लागि अचानक कसै पैसासँग रोमान्स, रोमान्टिक आफ्नो खाली समयमा विशेष गरेर तपाईले कुनै पनि कार्य गर्दा जीवनसाथी सँगसँगै तपाईको आफ्नो कार्यहरूमा केही सहयोगहरू लिएर कार्य गर्दा राम्रो हुन सक्ने योगहरू रहेका छन्। भोलिको दिनमा अलिकति आर्थिक पक्षमा भने उतार चढावहरू आउन सक्ने योगहरू रहेको छ। भोलिको दिनमा नुहाउने पानीमा एक चम्चा गाईको दुध राखेर यदि स्नान गरेमा तपाईको लागि निकै शुभ फलको प्राप्ति हुनेछ र साथमा चाहिँ निरन्तर ओम नमः शिवाय र गणेशजीको मन्त्र धारण गरेमा या त्यसको जप गरेमा तपाईको लागि राम्रो प्रतिफल र परिणामहरू निश्चित रूपमा प्राप्त गर्न सक्नुहुनेछ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ। अब कन्या राशिपछि तुला राशि लिएका छौँ। तुला राशिका व्यक्तिलाई चिडचिडापन, रिस, आवेश, एकदमै जिद्दीपन, घमण्डपन र आलस्य भावना, काम गर्न मन नलाग्ने, उठ्न मन नलाग्ने, निद्रा नखुल्ने अनेक प्रकारका समस्याहरू र एकदम नेगेटिभ फिलहरू, नेगेटिभ एनर्जीहरू बढी शरीरमा प्रवेश गर्नेछ, जसका कारणले तपाईको जीवनमा हरेक व्यक्तिलाई देख्दा पनि रिस उठ्नेछ, बाणी चर्को हुनेछ। यसै गरी प्रेम जीवन, वैवाहिक जीवन र शिक्षा, लामो दूरीको यात्राका विषयमा चर्चा गर्दा मध्यम अवस्था रहेको छ। आर्थिक कारोबार सकेसम्म भोलिको दैनिक राशिफलमा जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ नगरेकै राम्रो हुन्छ। अब समग्रमा तपाईको लागि व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईको लागि हेर्ने भने हुन्छ सर अन्तमा है, र यसै गरी अलिकति मध्यमै छ। र यसै गरी घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट केही साथ सहयोगहरू राहत लिन सक्नुहुन्छ र पति पत्नी बीचमा पनि तपाईको लागि मध्यम अवस्था छ। कुनै पनि तनावका कारणले रोग लाग्न सक्ने देखिएका कारणले तनाव नलिनुहोला। योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला।
समय तपाईँको लागि राम्रो हुन्छ। साथीभाइसँगको सम्बन्धमा ऋण मागेर तपाईँले केही सहयोग लिँदा पनि तपाईँलाई गाह्रो हुन सक्छ। त्यसकारणले सकेसम्म आर्थिक पक्षको कारोबार नगरेकै राम्रो होला र विशेष गरेर तपाईँको लागि केही दुई बिचमा एक आपसमा झगडा, वाद विवादहरू हुन सक्ने देखिन्छन्। त्यसकारणले गर्दा कुनै पनि आर्थिक विवादहरू, कानुनी विषयहरू, कानुनभन्दा बाहिर गएर कुनै पनि कर्म र कार्यहरू नगर्नुहोला। यसले तपाईँलाई एकदमै अप्ठ्यारो महसुस र एकदमै खराब समयलाई निर्माण गर्न सक्छ। यस कारणले जोगिनुपर्ने योगहरू रहेका छन् र तपाईँले केसर विशेष गरेर अनि केसर, बेसार, चन्दन आदि राखेर तिलक लगाउनु र केसर राखेर हलुवा बनाएर तपाईँले दुखी गरिबहरूलाई भगवानलाई भोग लगाउने, दुखी गरिबहरूलाई प्रसाद बाँडिदिने। यसो गर्दाखेरि विशेष गरेर तपाईँको जीवनमा मान, सम्मान, धन, इज्जत, समृद्धिहरू प्राप्ति हुनेछन्। राधेश्याम, सबैको जय होस्, उन्नति होस्। अब मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू देश विदेशबाट संसारका कुनाबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। र आज र भोलि जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र 33 कोटी देवताहरूले सबैको रक्षा र कल्याण गरून्। आज अब हामीले राशिफल लिँदै गर्दा वृश्चिक राशि लिएका छौँ। वृश्चिक राशिका व्यक्तिलाई एउटा जोस, जागर, हिम्मत, आँट, अनेक प्रकारको ऊर्जा एउटा प्राप्ति हुनेछ। त्यसै गरी प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको बारेमा पनि निकै राम्रो छ र यात्राको क्रम पनि राम्रो छ। अनलाइन डिजिटल मार्केटहरूसँग जोडिएर काम गर्नको लागि निकै शुभ छ। अब हामीले समग्रमा 2081 साल श्रावण महिनाको भोलि 19 गते आर्थिक पक्षमा कारोबार गर्दा निकै जोगिनुपर्ने छ र लेनदेनको कारोबार सकेसम्म नगर्नुहोला। निकै ठुलो समस्यामा पर्न सक्नुहुन्छ। काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रवृत्ति व्यक्तित्वहरूले निकै दुःख दिन सक्छन्। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन् भने घर परिवार, दाजुभाइ, दिदीबहिनी, बुबा आमासँगको सम्बन्ध मध्यम रहन सक्छ। वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको लागि ठिकठाक नै रहेको देखिएको छ र स्वास्थ्य त पूर्णतः राम्रो भए तापनि तपाईँले रिस आवेशमा आउनुभयो भने मानसिक तनाव विशेष गरेर वृद्धि हुन सक्छ। रोजगारीका क्षेत्रहरूमा व्यक्तिलाई ठुलो केही धनको खाँचो हुन सक्ने या केही विगतमा व्यर्थ खर्चका कारणले प्राप्त पैसा नहुने, पैसाको समस्या पर्ने, विभिन्न बाधाहरू, अवरोधहरू जोडिन सक्छन्। त्यसकारणले गर्दा अलिकति होसियार हुनुपर्छ। रोमान्स, रोमान्टिक तपाईँको जीवनमा केही सदुपयोगी कामका लागि, केही जीवनसाथीप्रति तपाईँहरूको लागि केही चर्चित या केही तपाईँको लागि आत्मविश्वास कमजोर रहेका कारणले खराब दैनिक दिनचर्या हुन सक्ने योगहरू रहेका छन्। स्नान गरिसकेपछि भोलिको सम्पूर्ण विधि विधान अनुसार सेतो चन्दनको टीका लगाउनु, श्री ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नु, हनुमान चालिसाको पाठ गर्दा राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने योगहरू विशेष रूपमा भोलिको दैनिक राशिफल वृश्चिक राशिका व्यक्तित्वहरूका लागि रहेको छ। अब धनु राशि रहेको छ। धनु राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। आज र भोलि जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको म हार्दिक शुभकामना टक्राउन चाहन्छु। धनु राशि, धनु राशिका व्यक्तित्वहरूका लागि भोलिको दिन निकै शुभ परेको छ र स्वास्थ्यले साथ दिनेछ। रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदिबाट विजय प्राप्तिको छ र सन्तान पक्षमा, खेलकुदमा, सङ्गीत क्षेत्रमा, IT, engineer, doctor, online digital मार्केटहरूसँग सम्बन्धित निकै शुभ छ। अब आर्थिक कारोबार गर्दाखेरि भने धनु राशिका व्यक्तित्वहरूले पनि निकै ध्यान दिनुपर्ने समय देखिन्छ। व्यापार, व्यवसाय, कल कारखाना तपाईँका लागि निकै शुभ छन् र पहिलाबाट गरिएका काममा पनि राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। व्यापार व्यवसायका र यसै गरी हामीले अलिकति ध्यान दिएर अगाडि बढियो भने निकै दिन दुई गुण रात चौगुन गरी प्रगति गर्न सकिनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, बुबा आमा आदिबाट सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। वैवाहिक जीवन, जीवनसाथीप्रति पनि निकै प्रेम र प्रेमिकाका साथसाथमा तपाईँको प्रेमको गाँठो कसिलो हुने योगहरू रहेका छन् र भोलिको दिनमा अचानक तपाईँको समाजमा खुसी, अचानक तपाईँको जीवनमा राम्रो लाभहरू आदि अद्भुत रात्रि भोजका साथ समय बित्ने र शुभ कार्य, मङ्गलिक कार्यहरू साथीसँगको सम्बन्धमा बिताउने योगहरू रहेका छन्। एउटा ऊर्जा शरीरमा प्रवेश गर्नेछ। दिनलाई अत्यन्त मनोरञ्जनको साथ बाँच्ने योगहरू छन्। पैसा धेरै खर्च चाहिँ आवेशमा आएर नगर्नुहोला, पछिलाई तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। समाज र सामाजिक तपाईँका लागि जमघाट भेटघाटले लोकप्रियता बढेर जानेछ भने धनुराशिका व्यक्तिलाई प्रेम प्रेमिका एकअर्काप्रति पारिवारिक जीवनलाई बुझ्ने अवसरहरूको प्राप्ति गर्न सक्ने योगहरू रहेका छन् भने खाली समयको लागि सबैले समाधान खोज्न सक्नेछ। वैवाहिक जीवनको लागि अत्यन्त उत्कृष्ट समय रहेको छ। पति पत्नी या अन्य जीवनमा तपाईँ कुनै चलचित्र आदि मुभीहरू हेरेर यसको मनोरञ्जन लिन सक्ने योगहरू रहेका छन्। लगभग तपाईँको जीवन भोलि अत्यन्त शुभ छ। आर्थिक कारोबार नगर्नुहोला। भोलिको दिनमा तपाईँले नुहाउने पानीमा थोरै गङ्गाजल, गाईको दुध, जौ एवं तिल राखेर स्नान गर्नुभयो भने तपाईँभित्र भएका नेगेटिभ र नकारात्मक ऊर्जाहरू नाश भएर पोजिटिभ एनर्जीहरू तपाईँलाई प्राप्त हुनेछ र भाग्यका ढोकाहरू खोलिनेछन्। र ओम भगवते वासुदेवाय नमः या ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला।
मकर राशि लिइसकेको छु। मकर राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट यति बेला हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। मकर राशिका व्यक्तिलाई यो साढे सतीको दशाको अन्तर्कालमा पनि भोलिको दिन निकै उत्तम र निकै महत्त्वपूर्ण समयको योगदान परेको छ र राजलक्ष्मी योग परेको छ। भोलिको दिनमा मकर राशिका व्यक्तिलाई सम्पूर्ण बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, अनेक प्रकारका दुःखहरू, कष्टहरू नाश भएर तपाईँको लागि ऊर्जा प्राप्ति हुनेछ, स्वास्थ्य राम्रो रहनेछ। लामो अवधिबाट यदि रोग बिमारबाट यदि पीडित हुनुहुन्थ्यो भने रोग बिमारबाट पनि तपाईँको लागि मुक्ति प्राप्ति हुनेछ भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, खेलकुद आदि क्षेत्रहरूबाट तपाईँको राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन्। समग्रमा तपाईँको लागि भोलिको दैनिक राशिफलले धनको विषयमा पनि अद्भुत राम्रो हुनेछ, चमत्कार हुनेछ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित भने अलिकति खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन सक्छन्। पारिवारिक जीवनसँग, बरु बुबा आमासँग, दाजुभाइ दिदीबहिनीसँग तपाईँको कुरा नमिल्न सक्छ। यस कारणले अलिकति होसियार हुनुपर्ने अवस्था देखिन्छ। वैवाहिक जीवन, जीवनसाथी, आफन्तजनहरूप्रतिको प्रेमको भावको वृद्धि हुनेछ। यसै समग्रमा तपाईँको उदार स्वभावले जीवनका धेरै खुसीहरू र लक्षणहरू प्राप्त हुन सक्ने र आर्थिक उन्नति निश्चित रूपमा नै हुनेछ। अध्यापनमा केही कम रुचिका कारणले बालबालिका एवं पढाइको लागि प्राथमिकता दिनुपर्ने योगहरू छन् र प्रेमको जादु, सिर्जना र शक्ति तपाईँले केही समयमै पूर्ण कार्यहरू गर्न सक्ने, घरमा तपाईँको लागि केही पर्खिरहेका कार्यहरू सामाजिक क्षेत्रबाट सफल हुन सक्ने योगहरू छन् र केही तपाईँका जीवनमा सुख, शान्ति, समृद्धि र भावुकतावश तपाईँले गर्न खोजेका कार्यहरू र ध्यानपूर्वक सुन्न सकिने र आदि समग्रमा शुभ नै देखिएका छन्। घरमा गङ्गाजल भोलि यदि तपाईँले छर्केर ओम गं गङ्गाय नमः माताको या ओम गं गणपते नमः मन्त्रको जलहरू छर्किएर मन्त्रहरू भल्दै छर्किँदाखेरि तपाईँको घरमा पवित्रता, शान्तिता आउनेछ। र यदि तपाईँले भोलि कुनै दुखी गरिबहरूलाई भोजन गराइदिनुहुन्छ, छाया दान गर्नुहुन्छ, हनुमान चालिसाको पाठ गर्नुहुन्छ, ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहुन्छ भने समग्र तपाईँको जीवन सफल, सुखद र शान्तिमय बित्नेछ। राधेश्याम, हर हर महादेव। अब अर्को राशि हामी लिएका छौँ कुम्भ राशि। कुम्भ राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। र आजको दिन जो जसको र भोलिको दिन ज जसको जन्म दिवस परेको छ उहाँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु। र अब हामी कुम्भ राशि लिएका छौँ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि भोलिको दैनिक राशिफलले स्वास्थ्यको विषय अत्यन्त उत्तम र निकै महत्त्वपूर्ण छ, राम्रो रहनेछ। ऊर्जा, शक्ति, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। भोलिको दिनमा प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, स्टक मार्केट लगायत विभिन्न क्षेत्रमा भने मध्यम छ। यात्रा गर्दा होसियार हुनुपर्छ। आर्थिक पक्षको कुरा गर्ने हो भने तपाईँको धनको अचानक चमत्कार हुनेछ, रोकिएको फँसेको पैसाहरू प्राप्ति हुनेछ। तर काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले निकै दुःख र कष्ट दिन सक्छन्। यस्ता व्यक्तिबाट जोगिनुपर्छ। तपाईँलाई नराम्रो भन्न सक्छन्, नराम्रा दोषहरू लगाउन सक्छन्, अनेक प्रकारका बाधाहरू सिर्जना हुन सक्छन्। यस कारणले गर्दा हजुरहरू जति पनि हुनुहुन्छ यस समयमा अलिकति सजग हुनुपर्ने अवस्था, अरूको कुरा सुन्नु हुँदैन, अरूको कुरामा विश्वास गर्नु हुँदैन। यसले अलिकति अप्ठ्यारो परिस्थिति पार्दछ। र अर्को कुरा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजन, वैवाहिक जीवन भने अलिकति मध्यम र कलह र झगडाको योगहरू रहेको छ। यस कारणले कुनै पनि काम गर्नु अगाडि पहिला एउटा उद्देश्य बनाएर पक्का गरेर काम गर्नमा हातमा अगाडि हाल्नुहोला। धार्मिक क्षेत्रमा लगानी गर्न सकिने, मनमा मानसिक शान्तिको प्राप्ति हुने, एउटा दियो जल्ने, कतिपय मानिसहरूमा वास्तवमा केही गाह्रो अप्ठ्यारो या वाचा वाचन आदिमा तपाईँलाई प्रभाव पर्न सक्ने देखिन्छ। काम र कारणका कारण मानसिक अशान्ति र समस्याको सामना गर्नुपर्ने, केही तनावका कारण विभिन्न वृद्ध र वृद्धाहरू तपाईँको लागि केही समय तपाईँका लागि नराम्रो प्रभावहरू, यस्तै गरी तपाईँका लागि निरसताका भावहरू, असफलताका कारणहरू, महत्त्वपूर्ण कदम, घरशाही, मान सम्मान या अन्य प्रकारका क्षेत्रहरूमा नराम्रो प्रभावहरू हुन सक्ने योगहरू रहेका छन् र अलिकति जोगिनुपर्छ। मध्यम उतार चढावहरू अनेक प्रकारका समस्याहरूले पनि तपाईँको जीवनलाई घेर्न सक्छ र त्यति राम्रो छैन। भोलिको दिनमा तपाईँले कुनै वृद्धाश्रममा गएर भोजन गराउने, हनुमान चालिसाको पाठ गर्ने, छाया दान गर्ने, कालो चिज दान गरेमा साढे सतीको दशासहित तपाईँको जीवनमा केही राम्रो प्रतिफल र परिणामहरू विशेष रूपमा प्राप्त गर्न सक्ने योगहरू यहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि रहेको छ। राधेश्याम, सबैको जय होस्। अन्तमा गएर हामी मीन राशि लिएका छौँ। मीन राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयबाट नमन छ। विक्रम सम्वत 2081 साल श्रावण 19 गते भोलि शनिबारको दैनिक राशिफल। यस समयमा तपाईँको स्वास्थ्य अत्यन्त ऊर्जा, आँट, बल, पराक्रम र लामो अवधिबाट यदि कुनै रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने राहत मिल्नेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तान, लामो दूरीको यात्रा मध्यम रहेको छ। आर्थिक कारोबार सकेसम्म नगर्नुहोला। आर्थिक कारोबार गर्दा निकै बाधाहरू, अवरोधहरू आउन सक्छन्। व्यापार, व्यवसाय, जग्गा, जमिन, भूमिसँग सम्बन्धित राम्रो देखिन्छ।
र अलिकति बुबा आमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मध्यम छ। वैवाहिक जीवनका हिसाबले पनि तपाईँको लागि अलिकति मध्यम अप्ठ्यारो परिस्थितिहरू रहेको छ। र यसै गरी सुगन्धले भरिएको फुल जस्तै तपाईँको लागि नयाँ नयाँ लगानीका अवसरहरू प्राप्ति हुनेछन् र राम्रो योजना र अध्ययन गरेर अगाडि बढ्नु। सन्तान, परिवार, रोमान्स, रोमान्टिक मौसम, पार्टनर तपाईँका लागि धेरै आशाहरू चलपल बीचमा केही बच्चासँगको सम्बन्ध केही समय बित्न सक्ला, तर पनि केही जीवनमा उतार चढाव, मानसिक तनावहरू, विभिन्न कारणहरू, नकारात्मक प्रतिक्रियाहरू, विभिन्न व्यक्तित्वबाट तपाईँका लागि नराम्रा पक्षहरू यी विभिन्न आएका छन् र केही वाद्य यन्त्रहरू बनाउनु पर्ने छ। तपाईँको लागि सङ्गीतमय दिन बित्न सक्ला, तर विशेष गरेर हामीले समग्रमा हेर्ने हो भने धेरै क्षेत्रमा उतार चढाव मीन राशिलाई पनि रहेका छन्। विभिन्न समस्या निदान हेतु र शुभ फल प्राप्ति सकारात्मक जीवनका लागि भोलिको दिनमा तपाईँले विशेष गरेर व्रतको पालन गर्नुहोला, छाया दान गर्नुहोला, कालो चिज दान गर्नुहोला, दुर्गा कवच, दुर्गा चालिसा, हनुमान चालिसा, हनुमान कवच आदि पाठ गर्दा या हनुमानजीको मन्दिरको दर्शन, गणेशजीको दर्शन, शिव चालिसा, विष्णु चालिसा आदि पाठहरू गर्दा तपाईँलाई सबै।